नमस्कार, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग पाब्लो पिकासोले कलाकारिताका क्षेत्रमा के कस्तो योगदान पुर्याएका छन् त्यसको बारेमा चर्चा गर्नेछु। लगाउनुहोस्, अब आजको कक्षा सुरु गरौँ है त। पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएको योगदान, दिएको योगदान भन्ने एउटै कुरा हो। पाब्लो पिकासो सन् 1881 अक्टोबर 25 स्पेनको मलागामा जन्मिएका हुन्। यिनी एउटा मध्यमवर्गीय परिवारमा जन्मिएका थिए पाब्लो पिकासो। अनि पाब्लो पिकासो 20औं शताब्दीका सर्वाधिक प्रतिभाशाली कलाकार मानिन्छ पाब्लो पिकासोलाई भने पाब्लो पिकासोको चित्रकलामा लाग्ने प्रेरणा पारिवारिक वातावरणबाट नै भएको पाइन्छ। अर्थात् उनी कलाप्रति आकर्षित हुनेको मुख्य कारण भनेको के हो भने उनको परिवार नै थियो भने अर्को रूपमा अर्थात् अरू प्रेरणा पाब्लो पिकासोले कहाँबाट पाए भन्नुहुन्छ भने उनको गाउँकै एक विद्यालयमा कार्यरत जोसो रुइत नामक एक शिक्षक थिए। ती शिक्षक कलाका पारखी थिए। त्यसो हुनाले पिकासोको कलाकृतिमा उनको गाउँकै एउटा शिक्षकको पनि प्रभाव परेको थियो भनेर हामी भन्न सक्छौँ। पिकासो एउटा विश्वविख्यात जादुले भरिएका विश्व प्रसिद्ध चित्रकार हुन् पाब्लो पिकासो है। यसरी बुझ्नुहोला तपाईँहरूले। अर्थात् पाब्लो पिकासोको जुन चित्रकला थियो त्यो कला भनेको एउटा जादुले भरिएको कला थियो भन्दा त्यति फरक चाहिँ पर्दैन। किनभने उनको चित्र बनाउने, चित्र कोर्ने जुन कला थियो त्यो जो कोहीलाई सामान्य लाग्दैनथ्यो, त्यो जादु नै जादुले भरिएको जस्तो लाग्थ्यो। त्यसैले उनका कलाकृतिमा एउटा के अरे विविधता पनि पाइन्छ हैन। भने पाब्लो पिकासोका करिब 13,500 जति, 13,500 का हाराहारीमा उनका चाहिँ चित्र छन्। त्यसै गरी 1228 जति मूर्ति, 2880 जति चाहिँ सेरामिक कला र लगभग 12,000 जति चाहिँ रेखाचित्र उनले बनाएका छन्, उनले कोरेका छन्। भनेपछि उक्त कृतिमध्ये उनको सबैभन्दा चर्चित कृति है, अर्थात् सबैभन्दा चर्चा प्राप्त गरेको कृति भनेको के हो भने द गुएर्निका नामक चित्र हो है। द गुएर्निका नामक चित्र मार्फत उनी बन्दुकभन्दा कलम र कुची शक्तिशाली हुन्छ भन्ने सन्देश दिन सफल भएका छन्। को? पाब्लो पिकासो हैन त। भने उनको चाहिँ सबैभन्दा बढी है, पाब्लो पिकासोको सबैभन्दा बढी मूल्यमा बिक्री भएको चित्र भनेको कुन हो भने उनले सन् 1995मा बनाएको वुमन अफ अल्जियर्स नामक तैलचित्र हो। विश्वको सबैभन्दा महँगो मूल्यमा बिक्री भएको चित्र थियो जुन वुमन अफ अल्जियर्स नामक चित्र, जुन चाहिँ करिब 180 मिलियन डलरमा बिक्री भएको थियो। पिकासोका चित्रकलाहरूमा मानवीय संवेदनाको जीवन्त चित्रण गरिएको पाइन्छ। उनका चित्रहरूमा विशेष गरी मानवका दुःख, पीर, वेदना लगायत चाहिँ जस्तो सामाजिक अवस्था, आर्थिक अवस्था, पारिवारिक आदि सङ्कटजन्य परिस्थितिको पनि प्रभाव परेको पाइन्छ। त्यस्तै गरी चाहिँ निम्नवर्गीय, उपेक्षित, एक्लोपन, गरिबी आदि विषयको विविधता पनि उनका चित्रकलामा पाउन सकिन्छ। पाब्लो पिकासोका चित्रकलामा पाउन सकिन्छ। समाजका गरिब, बहिष्कृत हैन, अरूले उपेक्षित, उपेक्षा गरेका, अवहेलित हैन, त्यसै गरी चाहिँ मानिसका जीवनका, मानव जीवनका विविध पक्षहरू जस्तो आशा, निराशा हैन जस्ता पक्षहरूको पनि गहन चित्रण गरिएको पाइन्छ। त्यसै गरी चाहिँ जीवनका विभिन्न विसङ्गत पक्षहरूको पनि गहन चित्रण गरिएको पाइन्छ। समाजमा जस्तो एक्लोपन भयो हैन, चरम गरिबी भयो, अभाव भयो, आशा, निराशा, यी विविध पक्षहरूको पनि गहन चित्रण गरिएको पाइन्छ। र यिनै गहन पक्षको चित्रणसँगै पाब्लो पिकासोका चित्रकलामा बेजोड कलाकारिता त छँदैछ। यो चाहिँ जुन हामीले भाइबहिनीहरू बिर्सनै नहुने कुरा हो। अर्थात् उनको कलाकारितामा अघि मैले भने जस्तै जुन एउटा जादुको चाहिँ स्वरूप छ, अर्थात् उनको चित्रकलामा एक किसिमको जादु नै छ भन्दा पनि फरक पर्दैन। त्यस्ता महान कलाकार पाब्लो पिकासोले सन् 1950 र 1961मा अन्तर्राष्ट्रिय लेनिन पुरस्कार चाहिँ प्राप्त गरे। अर्थात् उनी चाहिँ दुई दुई पटकसम्म अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट सम्मानित भए भने यस्ता महान कलाकार पाब्लो पिकासोको सन् 1973 अप्रिल 8मा निधन भयो। अर्थात् उनी यस भौतिक संसारबाट बिदा भए, तर भौतिक संसारबाट बिदा भए तापनि उनका महान चित्रकलाले गर्दा उनी आकाशमा एउटा चम्किलो नक्षत्रका रूपमा, अर्थात् उज्जवल नक्षत्रका रूपमा पाब्लो पिकासो अमर रहिरहनेछन्। उनको भौतिक शरीर मात्रै मरेर गयो, उनका जुन चित्रकला छन् ती जीवन्त चित्रकलाहरूले गर्दा उनी सदियौँसम्म, उनी सयौँ वर्षसम्म, सयौँ होइन हजारौँ लाखौँ वर्षसम्म पनि पाब्लो पिकासो मानिसको मन मस्तिष्कमा जीवित भइरहनेछन्। होइन त भाइ बहिनीहरू? पक्कै पनि हो। किनभने तपाईँहरूले आज जुन चित्रकलाका विविध स्वरूपहरू, आकारहरू, रङहरू, प्रकारहरू, जे जति कुराहरू देखिरहनु भएको छ, अर्थात् अहिलेको चित्रकला जुन अवस्थामा फस्टाएको छ, झाँगिएको छ, त्यो बढ्दै गइरहेको छ, त्यसका पछाडि पनि पाब्लो पिकासोको योगदान छ भन्न सकिन्छ। भने उनी कला प्रेमीहरूका लागि, कला पारखीका लागि अत्यन्त आदर्श र प्रेरक व्यक्तित्वका रूपमा विश्वविख्यात छन्। भाइ बहिनीहरूको आजको गृहकार्य रहेको छ व्याख्या, जुन अभ्यासको 7 को ख, बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ, व्याख्या गर्नुहोला पाठ पढेका आधारमा। त्यसै गरी अर्को गृहकार्य रहेको छ पाब्लो पिकासोले कलाका क्षेत्रमा पुर्याएको योगदान, जुन मैले अहिले भाइ बहिनीहरूसँग चर्चा गरेँ त्यसलाई पनि आधार मानेर लेख्नुहोला। भने अर्को अभ्यासको 12 नम्बरमा रहेको छ आफ्नो व्यक्तिवृत्त तयार गर्नुहोस्। अर्थात् व्यक्तिवृत्त भनेको तपाईँहरूको सिभी तयार गर्नु पर्यो है, तपाईँहरूको बायोडाटा चाहिँ तयार गर्नु पर्यो। अभ्यासको 12 हेर्नुहोस्, त्यहाँ एउटा नमुना दिएको छ, त्यसैको आधारमा तपाईँको व्यक्तिवृत्त भनेको के हो? तपाईँको व्यक्तिगत विवरण, जस्तो शिक्षा, जन्म, जन्मस्थान, नाम है इत्यादि कुराहरू समेटिएको तपाईँको सम्पूर्ण विवरण जो हो त्यसलाई चाहिँ व्यक्तिगत विवरण भनिन्छ। त्यो व्यक्तिगत विवरण तयार पार्नुहोस् है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwag.edu.np। अर्को कक्षामा पुनः म तपाईँहरू सामु अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, शुभ दिन।